यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
एमसीसी को तगारो बनेको भन्दै एकाएक सभामुख अग्निप्रसाद सापकोटाको गाडीमाथि हमला, प्रहरीले हवाई फायर गर्यो, 15 जना घाइते, 13 जना पक्राउ। सभामुख सापकोटाको यस्तो अवस्था। प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालको भेटवार्ता। एमसीसी बारे अन्तत जुटेन सहमति। नेकपा एकीकृत समाजवादीले विरोध प्रदर्शन गर्ने, चुनावी गठबन्धनबारे काङ्ग्रेसमा मतान्तर। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र शेखर कोइराला बीच भेटवार्ता। स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले कुनै दलसँग गठबन्धन गर्दैन, भरममा नपर्नुहोस्। कम्युनिस्ट र काङ्ग्रेसलाई कसैले भोट दिँदैन, आश नगर्नुहोस्। प्रधानमन्त्री देउवालाई दाहाल र माधव कुमार नेपालको यस्तो सन्देश। एमसीसी पास गर्न हामी सकिँदैन, बरु सरकारबाट बाहिर हुन्छौँ। शेखर कोइरालाले प्रचण्डलाई भने, माओवादी कार्यकर्ताले काङ्ग्रेसलाई होइन नेकपा एमालेलाई भोट दिन्छन्। एकाएक अमेरिकाले दबाब दिएपछि नेपाली सेनाले लियो एक्सन। नेपाली सेनाको यस्तो निर्णयले गठबन्धन सरकारमा हलचल। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पन्छिए, देउवा ठूलो तनावमा। सभामुख अग्निप्रसाद सापकोटाको गाडीलाई कालो झण्डा देखाएपछि मत्तियो राजधानीमा हंगामा। सभामुख सापकोटाले तुरुन्तै राजीनामा दिन नेकपा एमालेको माग। नेकपा एमालेका कार्यकर्तालाई देखाए कालो झण्डा। र एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्ट भन्छन्, सडकका मान्छेहरूले चला भने चलाउने, बन्द गर भने बन्द गर्ने हो भने नेपालका कुनै पनि विकास आयोजना बन्दैनन्। प्रधानमन्त्री देउवाले कुनै पनि हालतमा एमसीसी पास गर्नै पर्ने उनको अडान। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। पछिल्लो समयमा एमसीसीले चर्चा पाएसँगै भर्खरै मात्रै बसेको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालले एमसीसी कुनै पनि हालतमा पास गर्न नसकिने अडान दोहोऱ्याएपछि प्रधानमन्त्री देउवा निकै ठूलो तनावमा पुगेका छन्। उता भने अमेरिकाले चेतावनी दिइसकेपछि देउवा भेटघाटको दौडानमा थिए, तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव कुमार नेपालले विद्रोहमा उत्रिने जनाएपछि देउवा थप सङ्कटमा परेका हुन्। अन्तत बरु गठबन्धन टुटाउन तयार, तर एमसीसीमा साथ नदिने प्रचण्डले दोहोऱ्याएका छन्। तपाईँको यस विषयमा के धारणा छ? आफ्नो धारणा राख्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग एमसीसी परियोजनाबारे छलफल गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री देउवाले एमसीसी संसदबाट पारित गर्नुपर्ने बताएका थिए, तर प्रचण्ड र माधव कुमार नेपालले भने चुनाव अगाडि एमसीसी जस्ताको त्यस्तै संसदबाट पारित गर्न नसकिने जानकारी गराएको स्रोतले बताएको छ। यसअघि प्रधानमन्त्री देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि छलफल गरेका हुन्। सत्ता साझेदार दलहरूबीच एमसीसीको विषयमा एकमत नभएपछि देउवा दबावमा परेका छन्। नेपाली काङ्ग्रेस र जसपा जतिसक्दो छिटो एमसीसी पारित गर्ने पक्षमा उभिएको छ। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा भने एमसीसी जस्ताको त्यस्तै पास गर्न नहुने पक्षमा उभिएको छ। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी पारित गर्न 4-5 महिनाको समय मागेर एमसीसीलाई पठाएको पत्र अनलाइन खबरले पहिलो पटक सार्वजनिक गरेको थियो। एमसीसी पारित गर्न हुँदैन भन्दै आएका प्रचण्ड उक्त पत्र सार्वजनिक भएपछि गम्भीर सङ्कटमा परेका छन्। एमसीसीलाई संसदमा पेश गराउने कि नगराउने भन्ने विषयमा सभामुख अग्निप्रसाद सापकोटा निर्णायक अवस्थामा रहेका छन्, तर यस विषयमा बहस र विवाद जारी रहेकाले संसद बैठक पनि पटक पटक स्थगित हुँदै आइरहेको छ।
त्यसैगरी यता भने नेपाली काङ्ग्रेसका नेता डा शेखर कोइरालाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। नेता कोइराला दाहाललाई भेट्न उनको निवास खुमलटार पुगेका हुन्। दुई नेताबीच स्थानीय तहको निर्वाचन र एमसीसी सम्झौताको विषयमा छलफल भएको बताइएको छ। यसअघि कोइरालाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका छन्। कोइरालाको दौडधुपलाई निकै चासोको रूपमा हेरिएको छ। एमसीसीकै कारण सत्ता गठबन्धन टुट्ने चर्चाको बेला कोइरालाले आफ्नो सक्रियता बढाएका छन्। पुष्पकमल दाहालसँगको भेटमा कोइरालाले चुनावमा काङ्ग्रेसले कसैसँग पनि गठबन्धन नगर्ने अडान लिएको स्रोतले बताएको छ। काङ्ग्रेस कोइराला समूहले सुरुदेखि नै काङ्ग्रेस चुनावमा एक्लै उठ्नुपर्ने र गठबन्धन गर्न नहुने राय राख्दै आएको छ। उता सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा भने आगामी निर्वाचनसम्म पाँच दलीय गठबन्धन कायम राखेर जान चाहिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पाँच दलीय गठबन्धनलाई आगामी निर्वाचनसम्म लाने प्रयास गर्दा गर्दै काङ्ग्रेस नेता कोइरालाले प्रचण्ड निवास खुमलटार पुगेर गठबन्धन गर्न नसकिने बताएको कोइरालाका स्वकीय सचिव दिनेश थपलियाले बताएका छन्। उहाँहरूको भेटमा एमसीसी, स्थानीय तहको निर्वाचन, गठबन्धन लगायतका विषयमा छलफल भएको थियो। उनले भने प्रचण्डजीले गठबन्धनको कुरा गर्नुभयो, तर उहाँ कोइरालाले कम्युनिस्टले काङ्ग्रेसलाई भोट नहाल्ने भएकाले सम्भव नभएको र कुनै पनि आश नगर्न चेतावनी दिएका छन्। गठबन्धन गरेर निर्वाचन जाँदा काङ्ग्रेसलाई कुनै फाइदा नभएको उनले प्रचण्डलाई बताएका छन्। गठबन्धनलाई लिएर काङ्ग्रेसमा दुई धार बनिरहेको छ। सभापति शेरबहादुर देउवा गठबन्धनको पक्षमा उभिए पनि संस्थापन इतर पक्ष भने गठबन्धन नहुने पक्षमा उभिएको छ। कोइराला मंगलबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि बालकोट पुगेर भेटवार्ता गरेका थिए। आज प्रचण्डलाई निकै ठूलो धक्का लागेको छ। स्थानीय तहको निर्वाचनसम्म गठबन्धन गरेर जान चाहने प्रचण्डलाई शेखर कोइरालाले कसैसँग पनि गठबन्धन गरेर चुनावी तालमेल हुन नसक्ने र प्रचण्डले आश गर्न छोड्नुपर्ने बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सयुले सभामुख अग्निप्रसाद सापकोटालाई कालो झण्डा देखाएका छन्। आज बिहिबार सभामुख सापकोटालाई काभ्रेको धुलीखेल स्थित अनेरा सयुका कार्यकर्ताले कालो झण्डा देखाएका हुन्। अनेरा सयुका कार्यकर्ताले एमाले विभाजनमा भूमिका खेलेको र नेकपा एमाले कारबाही गरेका सांसदलाई पदमुक्त नगरेको भन्दै सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध नाराबाजी गर्दै कालो झण्डा देखाएका छन्। सभामुख सापकोटा 7वटै प्रदेशका सभामुखसँगको अनुभव आदान प्रदान तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी हुन काभ्रे पुगेका हुन्। प्रहरीको सुरक्षाबीच अनेरा सयुका कार्यकर्ताले सभामुख सापकोटालाई अवरोध गर्न खोजेपछि प्रहरीले हटाउने क्रममा केही बेर झडप समेत भएको छ भने अनेरा सयुका 15 जना घाइते भएका छन्। अनेरा सयु कालो झण्डा देखाएको भने पनि युवा संघका कार्यकर्ता उत्तिकै मात्रामा सहभागी भएका थिए। अनेरा सयुको अवरोधपछि जिल्ला सुरक्षा समन्वय समितिले सभामुखको सुरक्षाको लागि सडकमा नेपाली सेना समेत खटाएको छ। यसअघि सभामुख सापकोटा सिन्धुपाल्चोक जाने क्रममा पनि अनेरा सयुका कार्यकर्ताले बनेपामा कालो झण्डा देखाएका थिए। त्यस्तै सभामुख अग्निप्रसाद सापकोटाले नेपाली जनतामा उच्च स्तरको लोकतान्त्रिक आचरण र चरित्र भएकाले कसैलाई पनि अति गर्नतर्फ लान नदिने चेतावनी दिएका छन्। आफू मर्न तयार तर कुनै पनि हालतमा एमसीसी पास गर्न नदिने उनले बताएका हुन्। राष्ट्रिय सभा उपाध्यक्ष र 7 प्रदेशका उपसभामुख बीच अनुभव आदान प्रदान गर्न बिहिबार धुलीखेलमा आयोजित कार्यक्रममा उनले जनताले अहिले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाबाट भइरहेको काम कारबाहीलाई नजिकबाट हेरिरहेको उल्लेख गरेका छन्। संसदलाई जीवन्त र जनमुखी बनाउन वातावरण बनाउने काम भइरहेको छ। संसदबारे धेरै कुरा प्रश्न उठिरहेको छ। सभामुख सापकोटाले भने, मेरो पहल कदमी कहाँ पुगेको छैन, कहाँ बढाउनुपर्छ भन्नेतर्फ काम गरिरहेको छु। सभामुखको नेतृत्वमा सबै सांसदले स्वतन्त्र भएर निर्णय गर्न पाउँछन् त भन्ने प्रश्न छ। आलोचना र आएका सुझावलाई सकारात्मक रूपमा लिएको छु। उनले अहिले भइरहेका बहसले हामीलाई देशहितका लागि निष्कर्षमा पुर्याउने बताएका छन्। इतिहास हाम्रो अध्ययन गरेका जनता नै सर्वोपरि हुन्। सभामुख सापकोटाले भने, देशभक्त भावनाले ओतप्रोत जनताले ठिक निर्णय गर्नेछन्। तटस्थ, निष्पक्ष र स्वतन्त्र हुनुमा मेरो पनि ठूलो तागत रहेको छ। देशले एकपछि अर्को गर्दै महामारी, राजनीतिक र जलवायु सङ्कट भोग्नु परेको उल्लेख गर्दै उनले सकारात्मक सोच विचारले मात्रै राम्रा नतिजा हासिल गर्ने भएकाले संसदले मुख्य कार्यभार कानुन निर्माणमै जोड दिनुपर्ने उल्लेख गरेका छन्। विश्व समुदाय जस्तै नेपालमा पनि नयाँ राष्ट्रिय दृष्टिकोण बनाउनुपर्छ। सभामुख सापकोटाले भने, मातृभूमिप्रति इमान्दार र निष्ठामा रही बढाइने सोच र विचारले देश र जनताको हित हुने गर्दछ। सभामुख र उपसभामुखलाई सबैसँगको छलफल र अन्तर्घुलनबाट सभा सञ्चालन गर्न सहज तुल्याउने बताउँदै उनले सबै उपसभामुखमा नयाँ र चुनौतीपूर्ण जिम्मेवारीले आत्मविश्वास बढाएको समेत उल्लेख गरेका छन्। लोकतन्त्र प्रचलन दिने विषय नभई आत्मसात गर्ने विषय भएको समेत सभामुख सापकोटाको राम्रो विचार रहेको छ।